नेपालमा राजनीतिक परिवर्तनका ठूला ठूला लहरहरू आए, व्यवस्था फेरियो, संविधान बदलियो, तर आम मानिसको जीवनमा खासै परिवर्तन किन आएन? यो प्रश्नले मलाई लाग्छ हामी सबैलाई घोचिरहन्छ।
हो नि।
आज हामी यही प्रश्नको जरामै पुग्न कोसिस गर्दैछौँ एउटा लेखको सहारा लिएर। हामीसँग डम्बर सिंह साउदद्वारा लिखित नागरिक चेतना र सही नेतृत्व परिवर्तनको आधार शीर्षकको लेख छ। यो लेख एक किसिमले हाम्रो राजनीतिको, भनौँ न, एउटा अटोप्सी रिपोर्ट जस्तै हो।
कस्तो राम्रो शब्द प्रयोग गर्नुभयो, अटोप्सी रिपोर्ट।
हो, जसले सार्वजनिक विश्वासको मृत्युको वास्तविक कारण के हो भनेर पत्ता लगाउने प्रयास गर्छ।
हो, र यो विश्लेषणलाई अझै विशेष बनाउने कुरा के हो भने लेखक डम्बर सिंह साउद सुदूरपश्चिम विश्वविद्यालयका उपप्राध्यापक हुनुहुन्छ।
ए, प्राज्ञिक क्षेत्रको मान्छे।
हो, त्यसैले यो लेखमा आक्रोश मात्र होइन, एउटा शैक्षिक र विश्लेषणात्मक गहिराई पनि छ। उहाँले समस्यालाई सतही रूपमा हेर्नुको सट्टा यसको संरचनाभित्रै पसेर चिरफार गर्नुभएको छ।
जुन कुराको अहिले एकदमै खाँचो छ।
बिल्कुल, र त्यसको लागि उहाँको प्रयास साँच्चै प्रशंसनीय छ। आज हाम्रो काम भनेको उहाँले औल्याउनु भएको निराशाको चक्र, यसका मूल कारणहरू अनि उहाँले देखेको सम्भावित निकासको बाटोलाई अझ खोतल्नु हो।
ल, त्यसो भए सुरु गरौँ न त। लेखकले नेपालको राजनीतिक इतिहासलाई आशा र बलिदानको लामो श्रृङ्खलाको रूपमा चित्रण गर्नुभएको छ। तर हरेक पटक परिणाम उही निराशा। राणा शासनको अन्त्य होस् वा गणतन्त्रको स्थापना, प्रणाली त बदलियो, तर शासकको चरित्र र शैली त्यो बदलिएन। उहाँको तर्कको सबैभन्दा मुख्य कुरा के हो? समस्या कहाँनिर देख्नुहुन्छ उहाँ?
उहाँको तर्कको सबभन्दा रोचक पक्ष नै यही हो। उहाँ भन्नुहुन्छ, समस्या हामीले सोचे जस्तो राजनीतिक प्रणालीमा मात्रै छैन।
प्रणालीमा छैन।
त्योभन्दा गहिरो संस्कार र सोचमा छ। लोकतन्त्र, समाजवाद जस्ता राम्रा शब्दहरूको खोल ओढेर पुरानै सामन्ती र स्वार्थ केन्द्रित मानसिकताले काम गर्यो।
मतलब बाहिरको खोल मात्रै फेरियो, भित्रको सामान उही रह्यो।
ठ्याक्कै। राज्यका अङ्गहरू जनताको सेवा गर्ने माध्यम बन्नुपर्नेमा पुराना दलहरूले त्यसलाई आफ्नो पार्टी, गुट र के अरे कार्यकर्ता भर्ती केन्द्र बनायो।
यो त गाडीको मोडल फेरिरहने तर ड्राइभर उही पुरानो लापरवाह राखे जस्तै भयो नि।
बिल्कुल। नतिजा त दुर्घटना नै हुने भयो।
हो, र त्यो लापरवाह ड्राइभिङको सबैभन्दा स्पष्ट उदाहरण त भागबण्डाको संस्कृति हो, होइन र?
हो, त्यही नै हो।
चुनावअघि ठूला ठूला घोषणापत्र, तर सरकार बन्ने बित्तिकै सबै बिर्सेर को को मन्त्री बन्ने, कसले कुन नियुक्ति पाउने भन्ने खेल सुरु भइहाल्छ।
अनि देश त्यही खेलमा अल्झिरहन्छ।
सरकार टिकाउने र पद बाँड्ने खेलमा।
बिल्कुल। र जब लेखक भागबण्डाको कुरा गर्नुहुन्छ, उहाँले यसको असर कति भयावह छ भनेर देखाउनुहुन्छ। यो केवल मन्त्री पदको लेनदेनमा मात्र सीमित रहेन के।
हो र?
यो रोग क्यान्सर जसरी फैलिएर विश्वविद्यालय, अस्पताल, संवैधानिक निकाय, यहाँसम्म कि विद्यालयसम्म पुग्यो।
ओहो।
अब एकछिन सोच्नुहोस् त, यसको वास्तविक अर्थ के हो? जब हामी अस्पतालमा भागबण्डाको कुरा गर्छौं, यसको मतलब के हो भने अस्पतालको निर्देशक मेडिकल प्रशासनमा अब्बल भएर होइन,
पार्टीको नेताको नजिक भएर छानिएको हुन सक्छ।
हो, जसको मतलब अस्पताल कसरी चलाउने भन्ने ज्ञान उसँग नहुन सक्छ।
अनि त्यसको सिधा असर त बिरामीमा पर्यो नि।
पर्यो नि। यसको मतलब बिरामीको ज्यान बचाउने कुनै महत्त्वपूर्ण उपकरण किनेन, किनभने त्यसको ठेक्का पार्टी निकटको मान्छेले पाएन।
कति डरलाग्दो कुरा।
हो, लेखकले भन्न खोज्नु भएको कुरा के हो भने यो कुनै अमूर्त राजनीति होइन। यसको सिधा असर आम नागरिकको जीवन मरणसँग जोडिएको छ। योग्यता र क्षमता भएका मानिसहरू पछि पर्दै गए।
चाकडी र पहुँच भएकाहरू अगाडि बढे।
हो, अनि हामी ब्रेन ड्रेन भयो भनेर चिन्ता गर्छौं। यो कुनै दुर्घटना होइन, यही बिग्रेको प्रणालीको एक अवश्यम्भावी नतिजा हो।
त्यसो भए यो समस्याको जरा मात्र पद बाँडभाँडमा मात्र होइन, त्योभन्दा पनि गहिरोमा छ। लेखकले त झन् हामीले सामान्यतया ध्यान नदिने ठाउँमा औँला तेर्स्याउनु भएको छ, होइन र?
हो, र मेरो विचारमा यो लेखको सबैभन्दा शक्तिशाली तर्क नै यही हो।
के भन्नुहुन्छ उहाँ?
उहाँ भन्नुहुन्छ, सबैभन्दा दीर्घकालीन र खतरनाक असर त दलनिकट भातृ तथा पेशागत संगठनहरूले पारेका छन्।
भातृ संगठनहरूले, जस्तै शिक्षक कर्मचारी सङ्घहरू।
हो, शिक्षक, कर्मचारी, पत्रकार, स्वास्थ्यकर्मी, इन्जिनियर, वकिल, हरेक पेशामा दलीय सङ्गठनहरू छन्। नाममा पेशागत हकहित भनिए पनि व्यवहारमा यी सङ्गठनहरू पार्टीको एजेन्ट जस्ता बने।
उनीहरूको मुख्य काम आफ्नो पेशाको स्तर उकास्नुभन्दा पार्टीको राजनीतिक स्वार्थको रक्षा गर्नुभयो।
ठ्याक्कै।
यहाँ रोचक कुरा के छ भने लेखकले यसलाई एक किसिमको संस्थागत कब्जा, इन्स्टिट्युसनल क्याप्चरको रूपमा व्याख्या गर्नुभएको छ।
एकदम सही शब्द।
यो केवल माथिल्लो तहको मन्त्री मात्र भ्रष्ट भएको कुरा होइन, पुरै प्रणाली नै पङ्गु बनेको छ। किनभने जसले निगरानी र सन्तुलन कायम गर्नुपर्ने हो, जस्तै पेशागत सङ्गठनहरू, तिनै दलको स्वार्थमा लागेका छन्।
उनीहरू समाधानको हिस्सा बन्नुको सट्टा समस्याकै औजार बनेका छन्।
कस्तो विरोधाभास!
एकदम सही विश्लेषण। लेखकले यसलाई पुष्टि गर्न उदाहरण पनि दिनुभएको छ। जस्तै शिक्षा क्षेत्रलाई हेरौँ न।
हुन्छ।
जब शिक्षकहरूको सङ्गठन दलीय बन्छ, तब विद्यालयमा शिक्षकको मूल्याङ्कन उसको पढाउने क्षमताले होइन, ऊ कुन पार्टीको सङ्गठनमा छ भन्ने आधारमा हुन थाल्छ।
अनि सरुवा बढुवा सबै त्यही नाताले चल्छ।
हो, विश्वविद्यालयमा उपकुलपतिदेखि सामान्य कर्मचारीसम्म पार्टीको कोटामा नियुक्त हुन्छन्। अनि हामी शिक्षाको गुणस्तर खस्कियो भनेर गुनासो गर्छौं। कारण त यही छ।
पत्रकारिताको क्षेत्रमा पनि उहाँले यस्तै गम्भीर चित्र प्रस्तुत गर्नुभएको छ। लोकतन्त्रको चौथो अङ्ग,
जसले सत्तालाई प्रश्न गर्नुपर्ने हो,
त्यो आफै दलीय कित्ताकाटमा विभाजित भयो।
हो, पत्रकार सङ्गठनहरू नै पार्टीको प्रवक्ता जस्ता देखिएपछि निष्पक्ष सूचनाको अपेक्षा कसरी गर्ने? समाचारहरू पनि पार्टीको अनुकूलतामा बन्न थाले।
यसले त दुईवटा ठूलो क्षति गर्यो होला नि?
गर्यो। पहिलो, जनताले सही र तथ्यपरक सूचना पाएनन्, जसले गर्दा उनीहरूले सही निर्णय लिन सकेनन्। र दोस्रो, सत्तामाथि हुनुपर्ने नागरिक निगरानी प्रणाली नै कमजोर भयो।
जब प्रश्न गर्नेहरू नै चुप हुन्छन् वा सत्ताको भजन गाउन थाल्छन्, तब त भ्रष्टाचार र कुशासन मौलाउनु स्वाभाविक भयो।
भइहाल्यो नि।
त्यसो भए माथिदेखि तलसम्म हरेक क्षेत्रमा दलीयकरणले गर्दा एउटा यस्तो संरचना बन्यो जहाँ न योग्यताको कदर छ न इमान्दारिताको। र यही पृष्ठभूमिको उपज हो युवा पुस्ताको चरम निराशा, होइन त?
हो।
लेखकले उल्लेख गर्नुभएको जेनजी आन्दोलन जस्ता सडक प्रदर्शनहरू यही निराशाको विस्फोट हो।
हो, ती आन्दोलनहरू कुनै एक व्यक्ति वा दल विरुद्ध मात्र थिएनन्। ती त समग्र राजनैतिक संस्कृति र यो संस्थागत भइसकेको विकृति विरुद्धको आवाज थिए।
र विडम्बना के भयो भने राज्यले ती आवाजहरूलाई सुन्नु र आफूलाई सुधार्नुको सट्टा
दमनको बाटो अपनायो।
हो, यसले गर्दा राज्य र नागरिक, विशेष गरी युवाहरू बीचको खाडल झनै गहिरियो।
गहिरियो।
र यही निराशाको भूमेरीबाट हो लेखकले विकल्पको खोजीबारे कुरा गर्न थाल्नुभएको। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाहलाई एउटा सम्भावित विकल्पको रूपमा प्रस्तुत गर्नुभएको छ।
गर्नुभएको छ।
तर के उहाँले उनीहरूलाई देवत्वकरण गर्नुभएको छ वा कुनै ठोस कारण दिनुभएको छ?
होइन, उहाँले भावनात्मक कुरा गर्नुभएको छैन। बरु उनीहरूले परम्परागत राजनीतिभन्दा के फरक गरे भनेर औल्याउनु भएको छ।
जस्तै?
राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा उहाँको तर्क छ कि यो पार्टीले राज्य सुधारको सबैभन्दा आधारभूत शर्त, अर्थात् यी झोले सङ्घ सङ्गठनहरू खारेज गर्नुपर्छ र भागबण्डाको अन्त्य गर्नुपर्छ भन्ने मान्यतालाई जोरदार रूपमा उठाएको छ।
हो, यो कुरा उनीहरूले भनिरहेका छन्। यो कुराले धेरै विवेकी नागरिकलाई आकर्षित गरेको छ, किनभने समस्याको जड नै यही हो भन्ने उनीहरूको बुझाइ छ।
ठिक छ, रासोपाको सैद्धान्तिक अडानको कुरा भयो, तर बालेन शाहको हकमा त उहाँले काम नै देखाइसक्नु भएको छ। तर यहाँ एउटा प्रश्न उठ्छ।
के हो?
काठमाडौँ जस्तो एउटा महानगरपालिका सफलतापूर्वक चलाउनु र पुरै देश चलाउनुमा त ठूलो भिन्नता छ नि। एउटा स्थानीय तहको सफलतालाई राष्ट्रिय नेतृत्वको क्षमताको ग्यारेन्टी मान्न सकिन्छ र?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो।
लेखकले यो स्केलिङ अपको चुनौतीबारे के भन्नुभएको छ?
उहाँले बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा हेर्ने जनचाहनाको उल्लेख गर्नुभएको छ, तर उहाँले त्यो चाहनाको कारण पनि खोतल्नु भएको छ।
के रहेछ कारण?
उहाँको तर्क के छ भने जनता बालेनप्रति आकर्षित हुनुको कारण उनको भाषण होइन, उनको काम गर्ने शैली हो। जस्तै कानून कार्यान्वयनमा देखाएको दृढता, पारदर्शिता अपनाउने प्रयास र अनावश्यक राजनीतिक दबावलाई ठाडै अस्वीकार गर्ने हिम्मत।
हो, यी कुराहरू त देखिएकै हुन् र यी कुराहरू राष्ट्रिय राजनीतिमा दशकौंदेखि हराइरहेका थिए। त्यसैले जनताले उनमा आशा देखेका हुन्।
तर तपाईले भने जस्तै स्थानीय र राष्ट्रिय तहको जटिलता फरक छ।
पक्कै पनि।
लेखकले यो चुनौतीबारे प्रत्यक्ष उल्लेख नगरे पनि उहाँको आशय के देखिन्छ भने जनताले खोजेको पर्फेक्ट नेता होइन, कम्तीमा सही इन्टेन्ट र काम गर्ने दृढता भएको नेतृत्व हो।
त्यसो भए हामीले रोगको निदान गर्यौं, संस्थागत कब्जा, र सम्भावित उपचारको पनि चर्चा गर्यौं, नयाँ राजनीतिक शक्तिहरू। अब लेखकको विचारमा यो देशलाई साँच्चीकै निकास दिनका लागि ठोस नीतिगत कदमहरू के के हुनुपर्छ? उहाँको प्रिस्क्रिप्सन के हो?
लेखकले तीनवटा मुख्य र ठोस सुझाव दिनुभएको छ, जुन भाषणबाजी भन्दा पनि नीतिगत सुधारमा केन्द्रित छन्।
ल भन्नुहोस् त।
पहिलो र सबैभन्दा क्रान्तिकारी सुझाव हो, राजनीतिक दल निकटका सबै पेशागत तथा भातृ संगठनहरूलाई कानूनी रूपमै खारेज गर्ने।
खारेज नै गर्ने?
हो, खारेज नै गर्ने, ताकि शिक्षक शिक्षक नै रहून्, कर्मचारी कर्मचारी नै रहून्, पार्टीको कार्यकर्ता बन्न बाध्य नहुन्।
यो त निकै साहसिक कदम हो, तर के लेखकले यसको सम्भावित जोखिमबारे सोच्नु भएको छ? यदि यी संगठनहरू कानुनी रूपमा खारेज गरिए भने त्यसले एउटा खाली ठाउँ सृजना गर्दैन र? यी राजनीतिक गतिविधिहरू भूमिगत हुन सक्दैनन्, जसलाई निगरानी गर्न झनै गाह्रो होस्?
तपाईको प्रश्न एकदमै जायज छ र यो एउटा महत्त्वपूर्ण बहसको विषय हो। लेखकले यो जोखिमबारे सिधै उल्लेख गर्नुभएको छैन, तर उहाँको तर्कको भाव बुझ्दा के देखिन्छ भने हालको अवस्था यति विषाक्त भइसकेको छ कि
हार्ड रिसेट बाहेक अर्को विकल्प छैन।
हो, अहिले यी संगठनहरूले पेशागत हितको नाममा जुन राजनीतिकरण गरिरहेका छन्, त्यसले पारेको क्षति यति ठूलो छ कि त्यसको तुलनामा खारेजीको जोखिम मोल्नु नै उचित हुन्छ भन्ने उहाँको आशय हो।
अनि दोस्रो सुझाव?
उहाँको दोस्रो सुझाव पहिलोसँगै जोडिएको छ। हरेक नियुक्ति र पदपूर्तिमा योग्यता, प्रतिस्पर्धा र पारदर्शितालाई पूर्ण रूपमा लागू गर्ने।
जब दलीय संगठनहरू नै रहँदैनन्, तब योग्यता प्रणाली लागू गर्न सजिलो हुन्छ।
हो। र तेस्रो सुझाव हो, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई भाषणमा होइन, व्यवहारमा कार्यान्वयन गर्ने।
दोषी जोसुकै होस्, उसले राजनीतिक संरक्षण पाउनु हुँदैन भन्ने कुरा सुनिश्चित गर्ने।
बिल्कुल।
उहाँले यति निराशाजनक चित्र कोरे पनि अन्त्यमा नागरिक चेतनाप्रति भने आशावादी देखिनुहुन्छ। यो अलिकति विरोधाभास जस्तो लागेन?
खै, मलाई त लागेन।
यत्रो विकृति देखेर पनि उहाँको आशाको स्रोत के हो? के यो केवल युवाहरूको आन्दोलन मात्र हो वा त्योभन्दा पनि फराकिलो केही देख्नुहुन्छ उहाँले?
उहाँको आशाको आधार भनेको सूचनाको पहुँच हो। अहिले सामाजिक सञ्जाल र सञ्चार माध्यमका कारण मानिसहरू, विशेष गरी नयाँ पुस्ता, पहिलेभन्दा धेरै सचेत भएका छन्।
त्यो त हो।
उनीहरू अब नेताको खोक्रो भाषणमा विश्वास गर्दैनन्, तथ्य र प्रमाण खोज्छन्, परिणाम हेर्छन्। विवेकी नागरिकहरूको संख्या बढ्दै गइरहेको छ।
यो त सकारात्मक कुरा भयो।
हो। उहाँको विश्वास के हो भने यही बढ्दो नागरिक चेतनालाई सही नेतृत्वले दिशा दिन सक्यो भने मात्र देशमा नयाँ अध्याय सुरु हुन सक्छ। चेतना एउटा इन्धन हो, तर त्यसलाई सही दिशामा लैजान एउटा सक्षम इन्जिन अर्थात् नेतृत्व चाहिन्छ।
समग्रमा हेर्दा डम्बरसिंह साउदको यो लेखले नेपालको राजनीतिको एउटा निराशाजनक यात्राको गहिरो विश्लेषण मात्र गर्दैन।
गर्दैन।
यसले देश एउटा महत्त्वपूर्ण दोबाटोमा उभिएको पनि संकेत गर्छ। पुरानो बाटोले कहाँ पुर्याउँछ भन्ने हामीले देखिसक्यौं।
हो, भोगिसक्यौं।
अब नयाँ बाटो रोज्ने कि नरोज्ने भन्ने कुरा नागरिकको विवेक र उदाउँदो नेतृत्वको काँधमा छ।
हो, र यहाँ मनन गर्नुपर्ने कुरा के हो भने लेखकको मुख्य तर्क नागरिक चेतना परिवर्तनको आधार हो, तर त्यो चाहनालाई ठोस सुधारमा बदल्न सही नेतृत्व अपरिहार्य छ।
चेतना र नेतृत्व दुवै चाहियो।
हो, लेखमा प्रस्तुत गरिएका विकल्पहरूको सफलता यही चेतना र नेतृत्व बीचको तालमेलमा निर्भर रहन्छ। यो लेखले हामीलाई समस्याको गहिराई बुझ्न र समाधानबारे गम्भीर भएर सोच्न बाध्य बनाउँछ।
र यहीँनिर आजको छलफललाई एउटा अन्तिम विचारका साथ बिट मारौं।
हुन्छ।
यो लेखले सार्वजनिक सेवालाई दलीय राजनीतिबाट मुक्त गर्न पेशागत संघ संगठनहरू खारेज गर्नुपर्ने जुन जोरदार माग उठाएको छ, त्यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। यदि यस्तो आधारभूत परिवर्तन भयो भने दशकौंदेखि राजनीतिक सञ्जालमा गहिरोसँग जेलिएको हाम्रो समाजमा त्यो खाली ठाउँ भर्न कस्ता अप्रत्याशित चुनौती वा शक्तिका नयाँ स्वरूपहरू देखा पर्न सक्लान्?